आजको मेन टपिक उद्योगीमा ऊर्जा अर्थतन्त्रमा आशा। यो टपिकमा मलाई दिएको टाइम 30 मिनट्स भन्नुभएको छ भर्खरै अर्गनाइजेसनहरूले। त्यो टाइमको प्रेसरले गर्दाखेरि म इच इन्डिभिजुअल सरहरूकोमा आइपुग्दाखेरि चाहिँ मलाई अलिकति समराइज गरेर त्यसको आन्सर दिइदिनु भयो भने सबैको कुरा सुन्न पाइन्थ्यो यहाँ। अहिलेको आजको यो हाम्रो ऊर्जाको जुन डिस्कसन्स भइरहेको छ, यो ऊर्जाको डिस्कसन्सको बेसिकली मेन रिजन बिङ कसैको कोहीबाट पनि लुकेको छैन कि आज जुन यो 80% इकोनोमी यो जुन हाम्रो जिडिपीमा कन्ट्रिब्युट गर्ने प्राइभेट सेक्टर छ, त्यो प्राइभेट सेक्टर आज एकदम शिथिल अवस्थामा रहेको छ। उहाँहरूमा फ्रस्ट्रेसन्स आएको छ। त्यो निराशालाई आशामा परिणत गर्नको लागि के चाहिएको छ त, यो कस्तो खाले ऊर्जा चाहिएको छ भन्ने त्यो ऊर्जाको बारेमा आज हामी डिस्कस गर्छौँ। यो ऊर्जा भनिरहँदाखेरि यहाँ हामीले खालि सिम्पल एउटा एनर्जीको मात्र कुरा गरिरहेको छैनौँ। त्यो ऊर्जालाई हामीले अलिकति बृहत रूपमा हेर्दाखेरि चाहिँ नि एउटा ड्राइभ, जुन एउटा आत्मविश्वास, जुन एउटा कन्फिडेन्स सिस्टममा त्यो सबै कुराहरूको लागि चाहिँ के चाहिन्छ त, हामी कसरी अगाडि बढ्यौँ भने चाहिँ जुन अहिले हाम्रो बटम आउट भइसकेको इकोनोमी, अब जिडिपीको जुन के अरे यसो नम्बर्सहरू हेर्दाखेरि पनि मैले यहाँ के देखिरहेको छ भने हाम्रो डिमान्ड क्रिएसन्सहरू एकदमै घटेर गइरहेको छ। कुनै बेलामा जुन क्रेडिट ग्रोथ, ब्याङ्किङमा क्रेडिट ग्रोथ चाहिँ नि 28%सम्मको क्रेडिट ग्रोथ भइरहेको ब्याङ्कमा यसपालिको ग्रोथ हेर्ने हो भने 7%भन्दा बिलो छ र त्यो इयरको एन्डसम्म आउँदाखेरि पनि 7%भन्दा बिलो ग्रोथमै चाहिँ हामी चाहिँ इयरलाई क्लोज गर्ला जस्तो छ। भनिसकेपछि त्यहाँ एउटा ठुलो च्यालेन्ज देखिरहेको छ। लिक्विडिटी राम्रो पोजिसनमा छ। अहिले आजको दिनमा मैले लिक्विडिटीको पोजिसन्स हेर्दाखेरि 300 अरबभन्दा बढी पैसा चाहिँ नि सिस्टममा हाम्रो अहिले अभाइलेबल छ। त्यो फन्ड्सहरू हामीले डिस आउट गर्न सक्छौँ। त्यो पैसामा कन्फिडेन्स नभएर उद्योगीहरूले, उद्यमीहरूले त्यो पैसालाई लिइरहनु भएको छैन। त्यसलाई कसरी निकाल्ने सिस्टमबाट, त्यो अर्को कुरा भयो। त्यस्तै जुन जुन जिडिपीको मेन सेक्टरल एक्टर्सहरू छ, एउटा कन्स्ट्रक्सन सेक्टर्स, त्यसको ग्रोथ हेर्ने हो भने 2.21%को देखिन्छ अहिलेसम्मको ग्रोथ, यो रिसेन्ट नम्बर्सहरू हो। रियल इस्टेटको एक्टिभिटिजहरूमा 2.72%को मात्र ग्रोथ देखिरहेको छ। म्यानुफ्याक्चरिङ साइड 3.78%को भेरी रिसेन्ट नम्बर। ओभरअल हेर्दाखेरि 4.61%को ग्रोथ देखिन्छ। भनिसकेपछि यो खाले डिस्मल पर्फर्मेन्स, अहिले बटम आउट भइसकेको सिनारियो, यो सिनारियोबाट हामी कसरी बाहिर आउने, यो बाहिर आउनको लागि के ऊर्जाको आवश्यकता छ, गभर्मेन्टमा बसिरहनु भएको सम्माननीय मन्त्रीज्यूहरूले कसरी हेरिरहनु भएको छ, नेसनल प्लानिङ कमिसनले यसलाई कसरी हेरिरहेको छ, त्यो कुरा हामी हाम्रो उद्योगीहरू, उद्यमीहरू कोही मुखबाट हामी यहाँबाट सुन्न कोसिस गर्नेछौँ। यो कुरा भनिरहँदा म सबभन्दा पहिला हाम्रो रघुनन्दन मारू सरलाई, जसको विभिन्न उद्योगहरूमा उहाँको इन्भेस्टमेन्ट छ, उहाँको इन्ट्रेस्ट छ, उहाँलाई हामीले भन्नुपर्दा सिमेन्ट्समा, कन्स्ट्रक्सन इन्डस्ट्रीमा, त्यस्तै गरी यो माइनिङमा, त्यो बाहेक पनि अरू थुप्रै ट्रेडिङ साइडमा उहाँको इन्ट्रेस्टहरू छ। यो सबै इन्ट्रेस्टहरू भइरहँदा जुन खाले अहिले शिथिलता छ, त्यो शिथिलतामा बाहिर कसरी निस्किने भनेर यो क्वेसन चाहिँ नि म हाम्रो मारु सरलाई पुटअप गर्छु। यसको लागि जुन उद्योग विस्तारका लागि हजुरलाई ओभरअल इन्डस्ट्रीकै बारेमा कुरा गरिदिनु भयो भने हुन्छ। हजुरले ओभरअल यो उद्योग विस्तारका लागि चाहिँ नि यो स्पष्ट दीर्घकालीन दिगोपना भएको स्थिर नीतिको आवश्यकताहरू छ। त्यो कस्ता कस्ता नीतिहरू आयो भने चाहिँ हजुरहरूलाई यहाँबाट फड्को मार्नको लागि सपोर्ट हुन्छ र त्यस्ता त्यो नीतिहरूको कुरा गरिरहँदाखेरि अहिलेको वर्तमान चुनौतीहरू के के छन् त?
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय पूर्व मन्त्रीज्यूहरू र यहाँ उपस्थित सबै अतिथि, उद्योगी व्यवसायी मित्रहरू र मिडियाका साथीहरू। मुलुकको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउने यो लगभग 30,000 करोड लगानी भएको यो सिमेन्ट सेक्टर हो, सिमेन्ट र माइनिङ सेक्टर हो। त्यसको प्रतिनिधित्व एउटा नेपाल सिमेन्ट उत्पादक सङ्घले गरिराखेको छ। अब एसएमइजमा जुन लास्ट विगत केही वर्षदेखि शिथिलता थियो, हुन त अहिले वर्तमान सरकारको इनिसिएसनपछि स्टार्टअप इन्डस्ट्रिजहरूलाई जुन अहिले फेसिलिटेसन्स भएको छ, अहिले भर्खर उज्जवल भाइले भन्नुभएको 169 इन्डस्ट्रीहरूलाई त डिसबर्स पनि भइसक्यो 25 लाख रुपियाँ, झन्डा झन्डै अराउन्ड 25 करोडको हाराहारीमा, 25 करोडको हाराहारीमा त्यो भइसकेको छ।
25 करोडको कुरा भएको।
र त्यसको बावजुद पनि स्मल स्केल र मिडियम खाले इन्डस्ट्रीहरूमा त्यति लगानी किन आउन सकेको छैन भन्ने कुरोमा म सानो ब्रिफिङ गर्छु। यसमा के रहेछ, दुईवटा विशेष कारण, दुईवटा कारण जुन देखियो कि एउटा कारण त के छ भने जुन लास्ट केही वर्षदेखि जुन विदेश पलायन भइराखेको छ, नेपाली जनता विदेश पलायन भइराखेको छ, त्यसले गर्दा यहाँ चाहिँ कन्ज्युमरिजम जुन छ, जुन उपभोगको कमी या डिमान्डको कमी भनौँ, त्यसले गर्दा पनि यो स्मल स्केल र मिडियम स्केलका इन्डस्ट्रीहरू चाहिँ प्रभावित चाहिँ भएका छन् डेफिनेटली। एउटा चाहिँ यो कारण देखियो। र ठुला इन्डस्ट्रीहरू चाहिँ सिमेन्ट इन्डस्ट्रीहरू आयो, सिमेन्टमा आज हामी आत्मनिर्भर बनेका छौँ, इभन हामी एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको रूपमा आफूलाई स्थापित गरिसकेका छौँ सिमेन्टमा। त्यस्तै हाइड्रो पावरमा पनि हामी केही हदसम्म, केही हद मात्रामा हामी आफ्नो इस्टेब्लिस गर्ने प्रयासमा छौँ, लाइनमा छौँ, केही इन्डस्ट्रीहरू लाइनमा पनि छ हाइड्रो पावर्सहरू। तर मेन कुरो अहिलेसम्म जुन एउटा चाहिँ भन्छ नि कि एउटा हामीले चाहिँ रिमार्केबल प्रेजेन्स भएन, रिमार्केबल प्रेजेन्स इन्डस्ट्रीको भएन, रिमार्केबल इन्डस्ट्रीहरू इस्टेब्लिस हुन सकेन। त्यसको पछाडि मैले केही कारणहरू यस्तो देखिएको छु, म त्यो कारण चाहिँ अहिले चाहिँ यसो कार्यक्रमबाट चाहिँ भन्न चाहन्छु। त्यसमा सबभन्दा ठुलो कुरो के छ भने जस्तो लार्ज स्केल इन्डस्ट्री यदि मैले चाहिँ कुनै लार्ज स्केल इन्डस्ट्री यदि इस्टेब्लिस गर्नु छ भने मैले त्यहाँ जग्गा किन्नै पर्छ र जग्गा किन्नभन्दा अगाडि मलाई आइई गर्नुपर्छ, इआइए गर्नुपर्छ। इआइए गर्यो र भोलि चाहिँ मैले त्यो जग्गा किनेँ र मलाई इआइएमा भोलि चाहिँ मलाई त्यहाँबाट त्यहाँका स्थानीयले या त्यहाँका मलाई त्यो इआइए स्वीकृत नभएको खण्डमा मेरो जग्गाको लगानी खैरो भयो, एउटा कुरो। र मैले चाहिँ जग्गा किनेर इआइए गऱ्यो भने त्यसै, र इआइए गरेर जग्गा किन्यो भने म जग्गा नै किन्न सक्दैन। यस्ता अब यो जुन एउटा व्यवहारिक समस्या चाहिँ देखिरहेको छौँ। अर्को कुरो के छ भने हदबन्दीको विषयमा हदबन्दीको छुटको स्वीकृति लिनु पूर्व खरिदकर्ताको विवरण पेस गर्नु पर्यो। अब मैले हदबन्दी लिनुपर्ने छ, मैले 40 बिघा जग्गा लिनुपर्ने छ, त्यसको लागि पहिला चाहिँ मैले खरिदकर्ताको त्यो लाल पूर्जाहरू सङ्कलन गरेर के म जग्गा किन्न सक्छु? यस्ता नियमहरूले गर्दाखेरि समस्या छन्। र भोलि त्यो हदबन्दी गरे पनि त्यो एक वर्षभित्रमा तपाईँले चाहिँ ल्यान्ड एक्विजिसन गर्नुपर्ने यस्ता प्रावधान यो अलिकति समस्या यसले देखिराखेको छ कि हदबन्दीको पनि नियम जुन छ नि, जस्तो मानौँ इक्जाम्पलको लागि मैले कुनै सिमेन्ट इन्डस्ट्री इस्टेब्लिस गर्छु भने मेरो पहाड क्षेत्रमा जहाँ खानी छ त्यहाँ खानीमा मैले 1200 रोप्नी जग्गा किन्नुपर्ने भने 1200 रोप्नीलाई हदबन्दी किन कायम नगरियोस्? त्यो 1200 रोप्नी हदबन्दी कायम गरिएपछि त त्यसपछि त मैले हदबन्दीमा परेन नि। त्यो जग्गा मलाई यति रिक्वायरमेन्ट छ, 200 हेक्टर छ, 400 हेक्टर छ, 500 हेक्टर छ। त्यस्तै उद्योगको लागि पनि त्यो जति जग्गा आवश्यक छ त्यो आवश्यकको लागि त्यसलाई चाहिँ हदबन्दीमा त्यसलाई चाहिँ पारिदियो भने मलाई लाग्छ यो एउटा चाहिँ सहजीकरण हुन्थ्यो जस्तो लाग्छ, होइन? अर्को कुरो के छ भने उद्योगको लागि यो व्यक्ति सरहको जग्गाको हदबन्दी हुने व्यवस्थाको सट्टामा अब के छ भने यो स्वीकृत माइनिङ स्किम, मैले अघि जस्तो कुरा गरेँ नि, स्वीकृत माइनिङ स्किमको बराबरको हदबन्दी कायम गर्यो भने मलाई लाग्छ यो समस्या धेरै हदसम्म समस्या समाधान हुन्छ। अर्को सबभन्दा ठुलो कुरो यहाँ अहिले के देखिरहेछ भने भोगाधिकारको। हामी आज ठुला इन्डस्ट्री यदि कोही हामी इस्टेब्लिस गरौँ कुनै पनि कुराहरू, चाहे अब हाइड्रो पावर हामी लगाउँ या कुनै हामी ठुलो इन्डस्ट्री गरौँ भने ठुला इन्डस्ट्रीमा भोगाधिकारको बहुत ठुलो समस्या। आज सिमेन्ट उद्योगै मैले गर्नु पऱ्यो भने मलाई भोगाधिकारको लागि मात्रै तपाईँको पहिला चाहिँ मलाई आफ्नो इन्डस्ट्रीको लागि खानीको लाइसेन्स लिनु पऱ्यो। खानीको लाइसेन्समा प्रक्रियागत जटिलताहरू यति छन् कि त्यो लाइसेन्स लिन दिँदा दिँदै डेढ दुई वर्ष 2.5 वर्ष लाग्छन्। त्यो लिएपछि त्यसपछि वनको क्षेत्रमा भोगाधिकार लिनुपर्छ भन्छ, वन क्षेत्रमा पर्छ। 95% खानीहरू प्रायः जस्ता वन क्षेत्रमै छन्। अब वन क्षेत्रमा छ भने वनको भोगाधिकार पनि लिनु पर्यो। अब वनको भोगाधिकार लिनको लागि फेरि त्यति नै प्रोसेस चाल्नु पऱ्यो भने 4-5 वर्षपछि त्यो इन्डस्ट्रीको भाइबिलिटी रहला रहँदैन भन्ने कुरो पनि आफूमा एउटा प्रश्नवाचक चिन्ह हो। अब यो समस्या हामीले यो भोगिराखेका छौँ। यो इन्डस्ट्रीहरूले, पर्टिकुलरली माइनिङ इन्डस्ट्रीले चाहिँ अहिले विगत यो केही समयदेखि यो समस्या भोगिरहेको छौँ। मैले माननीय उद्योग मन्त्रीजीलाई पनि यसको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। हामी झन्डा झन्डै 49 वर्ष भइसक्यो हाम्रो जेबी मारु ग्रुप चाहिँ हामीहरू 49 वर्षदेखि माइनिङ इन्डस्ट्रीमा 2032 सालदेखि हामी नेपालमा माइनिङ गरिराखेका छौँ विभिन्न ठाउँमा। अर्को साल 5 डिकेड्स पुरा हुनेछ। तर माइनिङ इन्डस्ट्रीमा यो एउटा चाहिँ व्यवहारिक समस्या हामीले देखेका छौँ। र केही कुराहरू के छ भने वनका पनि प्रावधानहरूले गर्दाखेरि हामीले धेरै इन्डस्ट्रीहरू चाहिँ यहाँ इन्डस्ट्रियलाइजेसनमा हामीले चाहिँ त्यति एउटा चाहिँ हुन्छ नि कि आँट लाग्ने गर्ने जाँगरै आएको छैन। अहिले हेर्नुहोस्, ब्याङ्कको लिक्विडिटी यति एभाइलेबल छ, भन्छ उद्योग गर्नुहोस्, यो गर्नुहोस्, तर के छ भने ओभरअल जुन वातावरण छ त्यो वातावरण चाहिँ उद्योगमुखी वातावरण अझै हुन त म माननीय मन्त्रीज्यूको अगाडि नै बोल्दैछु कि माननीय मन्त्रीज्यूले आएपछि उद्योगहरूको लागि के के इनिसिएसनहरू गर्नुपर्छ, हामीलाई पटक पटक बोलाएर ल के गर्नुपर्छ भन्नुहोस्, तपाईँले के के नियमहरू परिमार्जन गर्नुपर्छ, के के ऐनहरूलाई चाहिँ हामी चाहिँ खारिज गर्नुपर्छ, त्यस्ता इनिसिएसनहरू पनि लिनुभएको छ र हामी आशा गर्दैछौँ आउने समयमा यो पनि धेरै कुराहरू सर्ट आउट होला। तर यो समस्याहरू जुन छ, मलाई लाग्छ कि हामी अघि कुरा गर्दै हुनुहुन्थ्यो मान्यज्यूले, हाम्रो ज्ञानेन्द्र साईज्यूले, कि हामी अब दाता राष्ट्रहरू पनि अब भन्नुहोस् न, अब युएसएडहरू पनि बन्द भयो, यो भयो। मलाई लाग्दैन हामीलाई कुनै पनि हामीलाई चाहिँ कुनै पनि दाता राष्ट्रलाई गुहार्नुपर्छ। हेर्नुहोस्, मैले आज यही मञ्चबाट बोलेँ कि we could be a donor country. हामीमा हाम्रो मुलुक चाहिँ पोटेन्सियलले भरेको मुलुक हो, धेरै इमेन्स अफ अपर्च्युनिटीले भरेको मुलुक हो। हामी धेरै कुराहरू यहाँ डेभलप गर्न सक्छौँ। खालि नीति र नियमको एउटा परिमार्जन गर्ने खाँचो, यदि हामी त्यो गरेको खण्डमा मलाई लाग्छ we can transform our country definitely. त्यस्तै अरू कुराहरू पनि म सिरिज अफमा गर्नेछु। लगभग लगभग कुरा चाहिँ यही हो होइन। उद्योग व्यवसाय भनेको अब के छ भने देशको अर्थतन्त्रको मेरुदण्ड हो होइन। उद्योग व्यवसायप्रति पोजिटिभ एटिट्युड हुन पनि बहुत जरुरी छ। जहिले पनि उद्योगी व्यवसायीहरूलाई चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले देख्ने रवैया यो अलिकति यसलाई पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। अर्को कुरो हामीलाई के छ भन्दाखेरि उदारवादी अर्थतन्त्रको हामी हरेक सत्रमा, हरेक बजेटमा, हरेक उसमा चाहिँ कुरा चाहिँ गर्छौँ, तर ओभरअल हामीले के फिल गरिराखेका छौँ भने चारैतिरबाट चाहिँ कन्ट्रोल मेकानिजमले हामी चाहिँ बढी नियमनले, बढी नियन्त्रणले त्यस्ता नियमनहरू विगतमा हेर्नुहोस्, तपाईँको हामी गार्मेन्टकै कुरा गरौँ, गार्मेन्ट इन्डस्ट्रीमा we were the pioneer, मतलब we were better than even Bangladesh. गार्मेन्टको कुरा गरौँ, पस्मिनाको कुरा गरौँ, कार्पेटको कुरा गरौँ, त्यस्ता इन्डस्ट्रीहरूमा हाम्रो आज चाहिँ प्रेजेन्स नै छैन वर्ल्ड मार्केटमा। त्यसको कारण पनि हामीले बुझ्न जरुरी छ कि हामी के कारणले पछाडि परेको हो। अर्को कुरो मैले के देखिरहेको छु भने हाम्रो ब्यालेन्स अफ पेमेन्टको ठुलो खाडल छ। यो त हामी सर्वविदित नै हो कि भारतसँग हाम्रो ब्यालेन्स अफ पेमेन्टको ठुलो खाडल छ। अब यो खाडल कसरी मेटिने त? हामी कहाँ हेर्नुहोस्, रिसोर्सेसको कुरा गरौँ भने यति रिसोर्सेसहरू छ हामी कहाँ, बेचीदेखि महाकालीसम्म यति डाँडाकाँडाहरू छन्, महाभारत डाँडाहरू छन्। त्यो डाँडाहरूलाई चाहिँ प्रपर तरिकाले, प्रपर एउटा चाहिँ तरिकाले हामी सदुपयोग गरेर त्यहाँबाट चाहिँ कन्स्ट्रक्सन मेटेरियल मात्रै हामी एक्सकेभेसन गरेर, क्रसिङ गरेर त्यो भारत एक्सपोर्ट गर्यो भने या बङ्गलादेश एक्सपोर्ट गर्यो भने मलाई लाग्छ अर्बौँ होइन खर्बौँ रुपियाँको हामी लगभग एक्सपोर्ट गर्न सक्छौँ यहाँबाट वार्षिक, र अर्बौँ रुपियाँको राजस्व पनि प्राप्त गर्न सक्छौँ, हजारौँ होइन लाखौँ मान्छेले रोजगार पनि प्राप्त गर्न सक्छ।
म बारू सरसँग फेरि पनि आउँछु म, कि फेरि टाइमले गर्दाखेरि मैले हजुरले भनेको कुराबाट दुई चारवटा पोइन्टहरू नोट डाउन गर्दाखेरि चाहिँ एउटा हजुरको यो जुन जग्गाको हदबन्दीको जुन ठुलो इस्यु देखिएको छ, अब हजुर 50 वर्षदेखि यही इन्डस्ट्रीमा हुनुहुन्छ, धेरै लामो पिरियडदेखि यो चलिरहेको छ र पक्कै पनि अहिले जुन हाम्रो सम्माननीय मन्त्रीजी हुनुहुन्छ उहाँले त्यसको बारेमा केही टच अपन गरिदिनु होला कि कुन लेभलको प्रोग्रेसहरू भइरहेछ, हामी कुन डिरेक्सनमा गइरहेछौँ भन्ने कुरामा उहाँले त्यसमा केही भनिदिनुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ।
Sure, thank you.
त्यस्तै अर्को चाहिँ नि हजुरको जुन एसएमईको प्रब्लमहरूको बारेमा कुरा गर्नुभयो हजुरले कि कन्ज्युमर्स नै छैन भनिसकेपछि त्यो कन्ज्युमरको प्रब्लम हो कि त्यो अरू कुनै इस्युज हो भन्ने कुरामा त्यसमा हामी फेरि छुट्टै डिस्कसन गरौँला। यस एउटा पाटो कन्ज्युमरको पनि होला र त्यो बाहेक अरू अरू धेरै इस्युजहरू पनि त्यसमा घुसिएको होला त्यो। र अर्को थर्ड पोइन्ट हजुरको जुन उद्योगीप्रतिको हेराइ छ, त्यो हेराइ चाहिँ ग्रेजुअली जुन लेभलको डिग्री अफ ट्रान्सपेरेन्सी बढ्दै गइरहेको छ अहिले, त्यो ट्रान्सपेरेन्सीले पनि त्यो उद्योगीप्रतिको हेराइलाई चाहिँ चेन्ज हुन्छ भन्ने हामी आश गरौँ। यति भन्दै म फेरि हजुरलाई छुट्टै हामीसँग टाइमले पर्मिट गर्यो भने म अर्को क्वेसन लिएर पनि आउँला। यति भन्दै म सेकेन्ड क्वेसन मेरो हाम्रो ढकाल सरपट्टि जान्छु म, प्रेसिडेन्ट एफएनसिसिआई। उहाँको इन्भल्भमेन्ट थुप्रै इन्डस्ट्रिजहरूमा छ।
उहाँलाई हामीले फाइनेन्सियल इन्स्टिट्युसन्समा उहाँको जुन लेभलको इन्भेस्टमेन्ट्सहरू रहेको छ, त्यस्तै chairman of IME group, remittance units, उहाँले रेमिटेन्स इस्टाब्लिस गरेको पाइनियरमा देखिनुहुन्छ। त्यस्तै टुरिज्ममा, केबल कारमा, अटोमोबाइलमा, इन्फर्मेसन टेक्नोलोजीमा, paper industries, energy, all over त्यो लेभलको एक्सपिरियन्स गरिरहँदाखेरि चाहिँ अहिले मैले अहिले देखिरहेको र हाई पोटेन्सियल इन्डस्ट्रिज भनेर हामीले अहिले आइडेन्टिफाई गरेको तिनवटा की इन्डस्ट्रिजहरू इमिडिएटली अलि लो ह्याङ्गिङ फ्रुट पनि भन्छौँ त्यसलाई हामी, एउटा एनर्जी, IT र टुरिज्म। एनर्जी, IT, tourism तिनटै एरियामा हजुरको इन्भल्भमेन्ट छ। र म आज अलिकति हजुरलाई IT साइडमा, किनकि ठुलो इन्भेस्टमेन्ट्स हजुरहरूको आफ्नै पनि युनिटहरूको भएको भएर र प्लस यो इन्टायर कन्ट्रीले पनि त्यसबाट ठुलो एक्सपेक्टेसन्स गरेको भएर र अघि हाम्रो यो बोर्डरको सर्टेन लिमिटेसन्सहरूको कुराहरू पनि भइरहेको थियो, त्यो बोर्डरको लिमिटेसन्सलाई पनि यो इन्डस्ट्रीले चाहिँ नि इजिली यसमा ओभरकम गर्न सक्ने भएर चाहिँ मेरो हजुरलाई एउटा क्वेसन, नेपाली IT उद्योगले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको लागि के तयारी गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
धन्यवाद। सर्वप्रथम त म यो डिमान्डको पदाधिकारीज्यूहरूलाई यो कार्यक्रम चाहिँ आयोजना गरेर यो कार्यक्रममा सहभागी हुने जुन एउटा मौका दिनुभयो, उहाँहरू सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वास्तवमा यो आजको कार्यक्रम चाहिँ जुन एउटा उद्यम उद्योगीमा ऊर्जा र अर्थतन्त्रमा आशा भन्ने जुन यो शीर्षकमा जुन यो कार्यक्रम चाहिँ भएको छ, यो एकदमै समय सान्दर्भिक नै चाहिँ भन्नाले चाहिँ कार्यक्रम भएको कुरा म राख्न चाहन्छु। म IT मात्रै भन्दा पनि म चाहिँ आज उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको हिसाबले अलिकति खास निजी क्षेत्रले चाहिँ ओभरअल खास यो प्राइभेट सेक्टरमा चाहिँ गर्ने लगानी र यसमा प्राइभेट सेक्टरले चाहिँ भोगिराखेको चाहिँ कुराहरूमा अलिकति म चाहिँ राख्न चाहिँ चाहन्छु। सर्वप्रथम त चाहिँ के छ भने निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ, नम्बर वान। अहिले चाहिँ हाम्रो चाहिँ के छ भने कुनै एउटा चाहिँ व्यावसायिक प्रतिष्ठानले केही काम चाहिँ सुरु गर्यो अथवा चाहिँ कुनै एउटा ब्यालेन्स सिट पब्लिस गरेर एउटा चाहिँ यति इयरली चाहिँ प्रफिट गर्यो भनेर चाहिँ भन्यो भने क्यालकुलेट चाहिँ गरेर वास्तवमा त्यो पैसा कमाउने चाहिँ यहाँ चाहिँ कुनै रोजगारी दिने, राजस्व तिर्ने र एउटा चाहिँ व्यवसाय चाहिँ राम्रो गरेर एउटा जुन राम्रो डिभिडेन्ड चाहिँ बनाएर चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने जुन एउटा चाहिँ निजी क्षेत्र छ त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ आम पर्सेप्सन जुन एउटा नेगेटिभ छ त्यो चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भन्ने कुरा नम्बर वान चाहिँ म त्यो चाहिँ राख्न चाहन्छु। नम्बर टू, हाम्रो चाहिँ वास्तवमा चाहिँ यो नीतिगत चाहिँ जुन अस्थिरताको चाहिँ कुरा छ, वास्तवमा चाहिँ लगानीकर्ता चाहे त्यो डोमेस्टिक होस् चाहे चाहिँ एफडिआईबाट चाहिँ आउने चाहिँ इन्भेस्टर चाहिँ किन नहोस्, पहिलो चाहिँ हेर्ने चाहिँ चिज चाहिँ नीतिगत चाहिँ स्थायित्व चाहिँ छ कि छैन भन्ने चाहिँ कुराहरू चाहिँ अर्को चाहिँ हुन्छ। हुन त यहाँ भन्दाखेरि के भन्ने गरिया छ भने पोलिटिकल स्टेबिलिटी चाहिँ भएन, त्यसले गर्दाखेरि भन्नाले नेपालमा लगानी त्यो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यो हो भने यहाँले हेर्नुभयो भने जापान, कोरिया जुन एउटा चाहिँ एकदम संसारको सबभन्दा धेरै विकसित देशहरूमा पनि पोलिटिकल चेन्ज चाहिँ वास्तवमा छोटो छोटो समयमा चाहिँ हुने गरेको चाहिँ छ। तर त्यहाँ चाहिँ एउटा चाहिँ के छ भने जुन नीतिगत चाहिँ स्थायित्व चाहिँ भएको कारणबाट वास्तवमा त्यहाँ चाहिँ लगानी गर्ने, त्यहाँ चाहिँ को चाहिँ जान चाहने चाहिँ इन्भेस्टरलाई एउटा के कन्फिडेन्स छ भने पोलिटिकल चाहिँ चेन्ज चाहिँ अथवा भन्नाले चाहिँ परिवर्तन चाहिँ भयो भने पनि यो लगानीको सुरक्षा हुन्छ भन्ने। नम्बर टू चाहिँ नीतिगत चाहिँ भन्नाले स्थिरता चाहिँ चाहिन्छ भन्ने कुरा हो। र अर्को कुरा मैले अघि भर्खर मात्र हाम्रो शशि दाईसँग पनि चाहिँ कुरा गरेको थिएँ। हामीले चाहिँ के भन्ने चाहिँ गरेको चाहिँ छौँ भने हामी एफडिआईको चाहिँ कुरा गर्छौँ, हामी डोनेसनको चाहिँ कुरा गर्छौँ, अब चाहिँ त्यो चाहिँ काम लाग्नेवाला चाहिँ छैन। अब हामी चाहिँ के छ भने वास्तवमा डोमेस्टिक लेभलमा पनि हामीले ठुलो चाहिँ भन्नाले चाहिँ पुँजी चाहिँ परिचालन चाहिँ गर्न चाहिँ सकिन्छ। वास्तवमा यहाँ चाहिँ केवल खाँचो चाहिँ के छ भने नीतिगत भन्नाले जुन स्थिरताको कुरा र चाहिँ भन्नाले चाहिँ सरकारले जुन एउटा एसोरेन्स चाहिँ छ, जुन एउटा कन्फिडेन्स जुन एउटा चाहिँ बिल्डअप चाहिँ गर्नुपर्ने छ, यदि त्यो चाहिँ हो भयो भने वास्तवमा डोमेस्टिक लेभलमा पनि वास्तवमा हामीले पुँजी परिचालन गरेर धेरै ठुल्ठुला चाहिँ कामहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, धेरै ठुला प्रोजेक्टहरू। मैले यहाँ उदाहरणको लागि म उद्योग वाणिज्य महासङ्घमा चाहिँ आएपछि एउटा चाहिँ हामीले चाहिँ के चाहिँ एउटा चाहिँ सुरु गऱ्यौँ भने सधैँ चाहिँ वास्तवमा चाहिँ एफडिआई भएन, यो भएन, त्यो भएन, वातावरण छैन, यहाँको मान्छे चाहिँ भन्नाले चाहिँ अब ठिक छैन। हरेक मान्छेलाई अझ खास गरेर म चाहिँ विदेशमा जाँदाखेरि, अमेरिका जाँदाखेरि, युरोपमा जाँदाखेरि, अस्ट्रेलिया जाँदाखेरि, भन्नाले कोरिया जापान चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ के पायो भने खास गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन त्यहाँको चाहिँ विकाससँग चाहिँ नेपालको चाहिँ कम्पेयर गरेर नेपालमा चाहिँ राम्रो छैन, नेपालमा चाहिँ सम्भावना छैन भनेर उहाँहरूले एउटा चाहिँ त्यो एउटा म्यासेज म धेरै ठाउँमा जाँदाखेरि त्यो मैले चाहिँ भन्नाले चाहिँ जुन एउटा अनुभव चाहिँ गरेँ, त्यो चिज चाहिँ लाई चिर्नको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा उद्योग वाणिज्य महासङ्घ, सिएनआई, च्याम्बर, जिल्ला उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ सबै नेपालभरिकै व्यवसायीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याउने उद्देश्यले नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड चाहिँ कम्पनी भनेर हामीले चाहिँ एउटा 10 अरबको चाहिँ कम्पनी हामीले सञ्चालन गऱ्यौँ। र त्यो कम्पनीको चाहिँ उद्देश्य के थियो भने नेपालकै डोमेस्टिक चाहिँ भन्नाले चाहिँ पुँजीले पनि ठुल्ठुलो कार्यक्रम भन्नाले चाहिँ प्रोजेक्टहरू बनाउन सकिन्छ है भन्ने चाहिँ एउटा म्यासेज चाहिँ दिनुपर्ने चाहिँ थियो। जुन चिज चाहिँ भन्नाले डोमेस्टिक एफडिआई मात्र चाहिँ आएर चाहिँ भन्नाले इन्भेस्टमेन्ट चाहिँ हुन्छ भन्ने जुन एउटा न्यारेसन थियो त्यसलाई चेन्ज गर्नुपर्ने थियो एउटा। र अर्को एउटा चाहिँ के थियो भने नेपालमा केही सम्भावना चाहिँ छैन है भन्ने चाहिँ जुन एउटा चाहिँ भाष्य चाहिँ छ नेगेटिभ हिसाबको, त्यस्तो होइन है, नेपालमा पनि साँच्चै गर्न सकिन्छ भन्ने चाहिँ म्यासेज पनि दिनुपर्ने चाहिँ थियो। त्यो हिसाबले जस्तो मैले यहाँहरूलाई के भन्न चाहिँ खोजेँ भने 10 अरबको कम्पनीले 10 अरबको पेड अप क्यापिटल भएको चाहिँ कम्पनीलाई 25% चाहिँ यदि त्यसलाई इक्विटी मान्ने हो भने 40 अरब बराबरको चाहिँ हामी प्रोजेक्ट चाहिँ गर्न सक्छौँ। 40 अरबको चाहिँ प्रोजेक्ट चाहिँ गर्ने भनेको चाहिँ चाहे ट्रान्समिसन लाइनको कुरा गरौँ, चाहे कुनै एउटा मल कारखानाको कुरा गरौँ, चाहे चाहिँ हाइवे बनाउने भनौँ, वास्तवमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सक्ने एउटा चाहिँ म्यासेज दिनलाई पनि हामीले त्यो एउटा चाहिँ गरेको चाहिँ छौँ। र अर्को एउटा चाहिँ के चाहिँ छ भने हाम्रो खास निजी क्षेत्रले चाहिँ हेरेको वास्तवमा यहाँहरू सबैजनालाई थाहा छ, हाम्रो ओभरसाइट एजेन्सीहरू चाहिँ धेरै भयो। कसरी हुन्छ चाहिँ भन्नाले चाहिँ यो ओभरसाइट एजेन्सीहरू बढाउने र ओभरसाइट एजेन्सीहरूले चाहिँ आफ्नो जुन एउटा सुपरमेसी चाहिँ देखाउने। यहाँले हेर्नुभयो भने जस्तो केही समय चाहिँ पहिला वास्तवमा चाहिँ हामीहरूले यो नयाँ भन्नाले चाहिँ अब जुन यो ऊ मार्फत चाहिँ जस्तो निजी क्षेत्रलाई पनि चाहिँ अख्तियारको दायरामा ल्याउने भनेर वास्तवमा चाहिँ त्यो अध्यादेश मार्फत चाहिँ भन्नाले त्यो ड्राफ्टको रूपमा राष्ट्रिय सभाबाट पास भएर त्यो ऊ चाहिँ आयो। र त्यसको चाहिँ वास्तवमा त्यो चिज चाहिँ के थियो भने त्यो चाहिँ ओभरअल इकोनोमीको लागि, निजी क्षेत्रको लागि वास्तवमा चाहिँ त्यो यदि साँच्चै अगाडि चाहिँ बढेको चाहिँ भयो भने त्यो चाहिँ साँच्चै प्रत्युत्पादक हुन्थ्यो। त्यो कुरालाई हामीले डे वानदेखि नै माननीय सम्मान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मान्यज्यूहरू सबैजनाको चाहिँ ढोका ढकढकायौँ र वास्तवमा चाहिँ त्यसमा उहाँहरूलाई हामीले चाहिँ कन्भिन्स गऱ्यौँ र यो निजी क्षेत्रको चाहिँ भन्नाले अख्तियारको दायरामा राख्नु हुँदैन भन्ने कुरा चाहिँ वास्तवमा उहाँहरूले कमिटीबाट चाहिँ वास्तवमा त्यसलाई अगाडि बढाउनु भएको छ। भला चाहिँ त्यो अझ पास भइसकेको छैन, अझ लबिङ गर्नुपर्ने छ। भनेपछि प्राइभेट सेक्टरले चाहिँ काम गर्न पर्यो, न कि डकुमेन्टेसन चाहिँ मिलाउने मात्र। जुन एउटा चाहिँ जुन भनौँ न अहिले चाहिँ सरकारी लेभलमा जुन सरकारी कामकाजहरू जुन अगाडि बढाउँदाखेरि जुन एउटा चाहिँ प्रोसिड्युरल हिसाबले जुन धेरै चाहिँ ऊ चाहिँ छ, यदि त्यो निजी क्षेत्रको चाहिँ साँच्चै त्यो की ड्राइभर पनि यदि त्यसैमा मात्र चाहिँ भन्न लाग्ने हो भने धेरै निजी क्षेत्रले चाहिँ भए गरेका चाहिँ रोजगारी, रेभेन्यूको कुराहरू, सर्भिस दिने कुराहरू चाहिँ पछि पर्ने चाहिँ हुनाले वास्तवमा त्यो चिज हुनु हुँदैन भनेर हामी लबिङ गऱ्यौँ। एक हिसाबले चाहिँ अगाडि गयो। यही बिचमा चाहिँ जस्तो हामीले धेरै उद्योग वाणिज्य महासङ्घले हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले चाहिँ के भन्यौँ भने यो जबसम्म हाम्रो यो ट्रेडिसनल चाहिँ कानुनहरू जुन 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्ष पहिलाको चाहिँ कानुनहरू जति पनि चाहिँ भन्नाले चाहिँ छ, यो जबसम्म चाहिँ परिवर्तन चाहिँ हुँदैन तबसम्म चाहिँ भन्नाले यो चाहिँ यो लगानीको कुरा हुन सक्दैन भनेर वास्तवमा त्यो चिजहरू पनि हामीले भन्नाले चाहिँ सरकारलाई हामीले चाहिँ बुझाउन सक्यौँ। र त्यो अनुसार चाहिँ वास्तवमा चाहिँ जुन एउटा कानुनहरू चाहिँ परिवर्तन चाहिँ भए र त्यो कानुन परिवर्तन भइसकेपछि अहिले अब चाहिँ कतिपय नियमावली र कार्यविधिहरू चाहिँ बन्ने क्रममा चाहिँ छ। अब त्यो चिज चाहिँ के छ भने कानुन परिवर्तनहरू त भयो, तर त्यो कानुन परिवर्तन चाहिँ जुन ट्रेडिसनल भएको परिवर्तन भयो त्यसले धेरै सहज पनि बनाउला। हाम्रा पहिला भइरहेको कानुनहरू पनि भन्नाले कतिपय कानुनहरू राम्रै छन्, तर इम्प्लिमेन्ट चाहिँको कुरा, इम्प्लिमेन्ट चाहिँ गर्ने कुरा, इम्प्लिमेन्ट गर्ने चाहिँ भन्नाले अथोरिटीको एटिच्युडको कुरा जबसम्म चाहिँ हामी चाहिँ त्यो कानुन अनुसारको स्पिरिटमा चाहिँ जान सक्दैनौँ, वास्तवमा चाहिँ त्यो कानुन चाहिँ राम्रो भएर पनि वास्तवमा त्यसको रिजल्ट चाहिँ आउन नसक्ने हुन्छ। त्यसले गर्दा कानुन अनुसारको चाहिँ स्पिरिटमा जानुपर्छ भन्ने अर्को म चाहिँ राख्न चाहेँ। जहाँसम्म यहाँले जुन एउटा चाहिँ निजी क्षेत्र चाहिँ अघि यहाँले पनि भन्नुभयो जस्तो 80% 81% भन्दा बढीको कन्ट्रिब्युसन रियलमै चाहे चाहिँ रोजगारी दिने कुरा गरौँ, चाहे रेभेन्यू कलेक्सन गर्ने कुरा गरौँ, चाहे चाहिँ आम पब्लिकलाई सर्भिस दिने कुरा गरौँ, चाहे नेसनल चाहिँ उसमा चाहिँ कन्ट्रिब्युसन गर्ने चाहिँ कुरा चाहिँ कि ड्राइभर भनेकै चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्र नै हो। र यो निजी क्षेत्रलाई जबसम्म हामीले एउटा चाहिँ कन्फिडेन्स दिने, एउटा चाहिँ एसुरेन्स गर्ने, ल है भन्नाले चाहिँ हामी चाहिँ भन्नाले चाहिँ तपाईँहरूले चाहिँ गर्ने हरेक राम्रो एक्टिभिटीको कामलाई अगाडि बढाउने कुरोमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर एउटा चाहिँ जबसम्म कन्फिडेन्स, एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बढ्दैन तबसम्म चाहिँ हुँदैन। त्यसको लागि पनि के छ भने एउटा चाहिँ पब्लिक कन्फिडेन्स दिने जुन एउटा चाहिँ एसुरेन्स जब चाहिँ हुन्छ, डेफिनेटली त्यो एसुरेन्सले चाहिँ के गर्छ भने ल राम्रो छ है, अब अगाडि बढ्छ है, ल राम्रो छ है, अगाडि बढ्छ है भन्ने एउटा चाहिँ म्यासेज भयो भने अटोमेटिक रूपमा चाहिँ त्यो म्यासेजले चाहिँ एउटा पोजिटिभ हिसाबको र भन्नाले जुन एउटा चाहिँ लगानी गर्ने वातावरण अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहेँ। जहाँसम्म यहाँले चाहिँ आइटीको चाहिँ कुरा गर्नुभयो, वास्तवमा हामीहरू अहिले चाहिँ हेर्दाखेरि यो IT नेपालको जुन एउटा भनौँ न यो जुन अब एजुकेटेड जुन एउटा चाहिँ पपुलेसन छ, यङ पपुलेसन, वास्तवमा उहाँहरूको चाहिँ जुन एउटा यो सेक्टरमा जुन योगदान रहेको छ र छोटो समयमा वास्तवमा यहाँले हेर्नुभयो भने छोटो समयमा जुन हाम्रो चाहिँ यो IT जुन यो सफ्टवेयरहरू एक्सपोर्ट भएको छ त्यो चाहिँ साँच्चै नै भन्नाले एउटा इन्करेजिङ चाहिँ छ। र आउने दिनमा वास्तवमा यसको लागि माननीय मन्त्रीज्यू चाहिँ यहाँ हुनुहुन्छ। हामीले सरकारको चाहिँ तर्फबाट आज मात्रै उद्योग वाणिज्य महासङ्घले भन्नाले यो बजेटको लागि चाहिँ सुझाव दिन छलफल पनि भएको चाहिँ थियो र त्यसमा चाहिँ हामीहरूले क्लियरली यो जुन आइटीको चाहिँ कुराहरू, डाटा सेन्टरको कुराहरूलाई चाहिने चाहिँ पूर्वाधारको कुराहरू लगायत वास्तवमा जुन चिज चाहिँ सरकारले एउटा चाहिँ जस्ट इन्करेज मात्र चाहिँ गर्यो भने त्यो अटोमेटिक रूपमा चाहिँ वास्तवमा चाहिँ यो प्राइभेट सेक्टरले जुन एउटा चाहिँ काम गरेको छ यो चाहिँ धेरै नै बेनिफिट चाहिँ लिन सक्ने चाहिँ पनि चाहिँ भएको हुनाले मलाई लाग्छ यहाँले भने जस्तै अब हामी यो जुन एउटा चाहिँ अब टुरिज्म भयो, हाइड्रो पावर भयो, IT भयो होइन, यो हिसाबमा चाहिँ भन्नाले अगाडि बढ्नलाई चाहिँ एकदम सहज चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ। म अर्को माननीय उद्योग मन्त्रीज्यू यहाँ भएको बेलामा म के भन्न चाहन्छु भने अर्को एउटा एकदमै इम्पोर्टेन्ट अहिले चाहिँ जस्तो ब्यालेन्स अफ पेमेन्टको अघि मारुजीले पनि भन्नुभयो, एक्सपोर्टको जुन हाम्रो इम्पोर्ट र एक्सपोर्टको जुन अनब्यालेन्स छ, हामी चाहिँ जस्तो हामी कतिपय चिजहरू हाम्रो राम्रै डिसिजन पनि भोलि चाहिँ सोसियल मिडियाले के भन्ला अथवा मिडियाले के भन्ला भनेर वास्तवमा चाहिँ डिसिजन गर्न चाहिँ भन्नाले हामी हिचकिचाएको पनि छ। कतिपय डिसिजन गरेर अगाडि बढ्दाखेरि पनि त्यो चाहिँ पछि फर्केको पनि छ। त्यसले गर्दा म के भन्न चाहिँ चाहन्छु भने अहिले वातावरणलाई चाहिँ भन्नाले चाहिँ नबिगारिकन इआईको प्रक्रिया सबै पुरा गरेर वास्तवमा खनिज एक्सपोर्टको कुरा चाहिँ लाई जुन एउटा चाहिँ भारतमा बङ्गलादेशमा जुन अहिले चाहिँ आवश्यक चाहिँ छ र हामी कहाँ चाहिँ वास्तवमा चाहिँ नदीमाथि आएर अहिले चाहिँ डुबानको चाहिँ अवस्था चाहिँ छ, यसलाई पनि यदि हामीले चाहिँ भन्नाले चाहिँ एउटा प्रक्रिया पुऱ्याएर भन्नाले वातावरण नबिग्रने हिसाबमा चाहिँ एउटा चाहिँ एक्सपोर्ट गर्ने चाहिँ हिसाब चाहिँले एउटा यो बजेटले चाहिँ यदि पोलिसी दियो भने वास्तवमा छोटो समयमा चाहिँ हामीले चाहिँ धेरै राम्रो चाहिँ रिजल्ट चाहिँ लिन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ हो। धन्यवाद।
Thank you Dhakal sir, एकदम कम्प्रिहेन्सिभ थियो। मेन अघि हाम्रो सरले भनेकै कुरामा दुई चारवटा पोइन्टहरू मैले नोट गरेकोमा चाहिँ एउटा हेर्ने दृष्टिकोण अघि हाम्रो मारु सरले पनि भन्नुभएको थियो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो देखिरहेको छु मैले यहाँ। किनकि जबसम्म हेर्ने दृष्टिकोणमा चेन्ज हुँदैन, किनकि यत्रो इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँबाट रिटर्न आउँदैन भने किन इन्भेस्टमेन्ट गर्ने? आफै एउटा इन्डिभिजुअललाई लिएर आफ्नै आफूलाई सोच्दाखेरि पनि त्यो कुरा देखिन्छ, क्लियर हुन्छ भनिसकेपछि त्यो दृष्टिकोण चेन्ज हुनको लागि अब धेरै टाइम लाग्दैन जस्तो लाग्छ र नलागोस् पनि, त्यो भइदियो भने त्यसले नै एउटा लेभलको ऊर्जा दिन्छ। That is one. अर्को कुरा नीतिगत अस्थिरता, यो चाहिँ बेला बेलामा गोल पोस्टनिर लगेर बल लिएर गयो, त्यसपछि गोल पोस्टै चेन्ज गरिदियो, त्यसपछि फेरि कतातिर गोल पोस्ट भन्दै खोज्दै गएको जस्तो देखिन्छ। त्यो नीतिगत अस्थिरताको कुरा चाहिँ धेरै पहिलादेखि नै आइरहेको थियो र अब एउटा अस्ति जुन 5वटा अध्यादेशबाट एउटा सुरुवात भएको छ र त्यो अध्यादेशलाई फर्मलाइज गरिसकेपछि, पर्मानेन्ट भइसकेपछि त्यसले एउटा लेभलको म्यासेज पनि दिन्छ होला र त्यसले एउटा चेन्ज पनि लिएर आउँछ। अर्को यहाँ जुन हजुरले कुरा गर्नुभएको चाहिँ ओभरसाइट गर्ने एजेन्सिजहरू धेरै नै भयो, कन्ट्रोलको पार्ट धेरै भयो र फेसिलिटेटरहरू चाहिँ अलिकति कम भयो, वान विन्डो सोल्युसन्सहरू छैन भन्ने कुरा। त्यसलाई चाहिँ नि अब म अहिले पछाडि सम्माननीय मन्त्रीज्यूकोमा आउँदाखेरि त्यसको बारेमा पनि केही अलिकति लाइट सेट गरिदिनु होला भन्ने रिक्वेस्ट गर्छु। त्यही पोइन्टहरू मैले हजुरको नोट गरेँ। त्यसपछि म यो त्यति नभएको भएर म हाम्रो doctor Min Bahadur Shrestha, vice chairman National Planning Commission सरकोमा जान्छु। यो औद्योगिक विकासमा हजुरको धेरै नै नेसनल प्लानिङ कमिसन्सबाट र प्लस अरू थुप्रै इनिसिएटिभ्सहरूको रिफर्मेसन्सको कुराहरू आयो, धेरै जुन के अरे पोलिसिजहरूको रेकमेन्डेसन्सहरू भयो, धेरै प्लानिङहरू बने, वर्षौँदेखि प्लानहरू बन्दै आइरहेका छन्, तर त्यो किन हजुरको त्यो रिजल्टमा चाहिँ रिफ्लेक्ट भइरहेको छैन? आजको दिनमा हाम्रो हेर्ने हो भने क्रेडिट टु जिडिपी, यो ब्याङ्किङ सिस्टमले प्राइभेट सेक्टरलाई ल्यान्ड गरेको क्रेडिट टु जिडिपी हेर्ने हो भने हामी अबभ 90% छौँ। त्यो क्रेडिट बढ्दै गइरहेको छ तर त्यसको कन्ट्रिब्युसन जिडिपीमा देखिरहेको छैन। त्यो किन भइरहेको छ? र त्यसमै म अर्को एउटा क्वेसन पनि जोड्दाखेरि हजुरको यो ऊर्जा, यातायात, प्रविधि र भूमि व्यवस्थापन जस्ता अघि थुप्रै भूमि व्यवस्थापन कुराहरू भयो, भूमि व्यवस्थापन पूर्वाधारहरू कसरी उद्योग मैत्री बनाइन्छ, यसको लागि हजुरहरूले कस्तो खाले रेकमेन्डेसन दिनुभएको छ, त्यसको बारेमा केही लाइट सेड गरिदिनुहोस् न हजुर।
सबभन्दा पहिला मैले डिम्यानलाई यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। जुन यहाँले राख्नुभएको प्रश्नको उत्तर दिनु अगाडि अलिकति मैले यस अगाडि अभिव्यक्त भएका यहाँ राखिएका विचारमध्ये एउटा के अनुरोध गर्न चाहन्छु भने, हाम्रो मुलुकको अर्थतन्त्रलाई अहिले जुन चाहिँ शिथिल छ, कोमामा छ समेत भनिएको छ नि, त्यस्तो होइन है। 4% आर्थिक वृद्धि दर भएको देशलाई अर्थतन्त्र शिथिल भएको भनेर भनिँदैन। हो के त भन्दा हामीले चाहिँ यो वर्षको आर्थिक वृद्धि दर 6% हासिल गर्ने भनेर भनेका थियौँ। वास्तवमा सरकार परिवर्तन, बजेट एउटा सरकारले ल्याउने, अर्को सरकारले कार्यान्वयनमा अलिकति समस्या भएको र खास गरी अहिले जुन चाहिँ डिमान्ड क्रिएसन गर्ने पूर्वाधारमा लगानी गर्नुपर्ने, खास गरी पुँजीगत खर्च, त्यो चाहिँ हुन नसकेको कारणले अब सबैतिर यो पनि भएको छैन त्यो पनि भएको छैन भन्दा भन्दै पनि 4% आर्थिक वृद्धि दर हुने हाम्रो चाहिँ स्ट्रक्चरल एउटा चाहिँ फाउन्डेसन बनिसकेको छ। त्यसकारण हामीले यो अर्थतन्त्र शिथिल छ भनेर र कोमामा गएको छ भनेर अलिकति राजनीतिक रूपले यो टर्म प्रयोग गरिएको पनि होला, तर त्यसो होइन। र यसले गर्दा के हुन्छ भने हामीले राम्रोलाई नराम्रो छ भन्न भएन, नराम्रोलाई फेरि राम्रो भन्न पनि हुँदैन। त्यहाँनिरबाट मैले यो चाहिँ रिक्वेस्ट गरेँ। अब जहाँसम्म चाहिँ यो पोलिसी इन्स्टेबिलिटीका कुराहरूको पनि कुरा आयो, त्यस्तै यहाँले अलि अहिले चाहिँ निराशा अनि अस्थिरताको कारणले ब्याङ्कमा रहेको रकमको जुन चाहिँ प्रयोग हुन नसकेको कुरा अनि पूर्वाधारको जुन चाहिँ सरकारले बनाइदिनु पर्ने पूर्वाधारको र निजी क्षेत्रलाई सपोर्ट गर्नुपर्ने लगायतको कुराहरू गर्नुभएकोमा खास यो पोलिटिकल इन्स्टेबिलिटीले यो चाहिँ हाम्रो पोलिसी इन्स्टेबिलिटीलाई पहिला जस्तो नकारात्मक असर गरेको छैन। छिटो छिटो सरकार परिवर्तन भए तापनि यो पोलिसी अहिले जुन छ त्यो ल्याउनमा सबै यो चाहिँ 6 महिना 9 महिना, 6 महिनामा त भएको छैन, 9 महिना 11 महिनामा चेन्ज हुने जुन सरकारका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले कुनै कालखण्डमा त्यही पोलिसी आफूले बनाएको कारणले त्यसमा चाहिँ पोलिसी इन्स्टेबिलिटी त्यति छ भन्ने मलाई लाग्दैन। बरु हाम्रो के हो त भन्दा पोलिसी रिफर्म र इन्स्टेबिलिटीको बिचमा कसरी हेर्ने, जस्तो हाम्रो 1980sमा चाहिँ हामीले उदारीकरणको नीति ल्यायौँ, त्यसले निकै यो निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि, निजी क्षेत्रको विकासको लागि त्यसले ठुलो भूमिका खेलेको हो। त्यसपछि अब यो निजी क्षेत्रको मात्रै त्यो क्रियाकलापहरू अगाडि बढ्दाखेरि फेरि धनी गरिबको बिचको ग्याप बढ्छ कि भनेर फेरि 90sको दशकमा यो चाहिँ अलिक वेलफेयर स्टेटतिर जान थालेर वितरणको काम पनि गरियो, जसको फलस्वरूप त्यति बेलै फाउन्डेसन बनाइएको कारणले अहिले हाम्रोमा निजी क्षेत्र अगाडि बढिराखेको, निजी क्षेत्रलाई नै इकोनोमिक ड्राइभरको रूपमा हामीले हेरिराखेको अवस्थामा पनि हाम्रो चाहिँ यो धनी गरिब बिचको खाडल नाप्ने जिनी कोएफिसिएन्ट अहिले 30%मा मात्रै छ, त्यो त्यसै भएको होइन। त्यसकारण त्यसपछि पहिलो दोस्रो जुन चाहिँ दशकमा हामीले राम्रो उपलब्धि हासिल गऱ्यौँ र हाम्रो नीतिको पछिल्लो चरणमा के भयो भने विकृतिहरू जताततै सुरु भएको छ। सरकारले गर्नुपर्ने सुधारमा कतिपय गरिएको हो, त्यसको नतिजा नआएको अवस्था पनि छ। त्यस्तै निजी क्षेत्रले कतिपयले गर्न खोजिराखेको सफल भएको पनि अवस्था छ भने केही केही चाहिँ हर्डलहरू अझै पनि छन्। त त्यसै गरी उपभोक्ता समुदाय त्यहाँबाट पनि अलिकति उद्योगलाई, स्वदेशी उद्योगलाई चाहिँ सहयोग गरौँ भन्ने किसिमको मनस्थिति वा कल्चर नभएर हामीलाई सस्तो स्मुथ सप्लाई जहाँबाट हुन्छ, क्वालिटीको जहाँबाट हामीले पाउँछौँ त्यही उपभोग गरौँ भन्ने पनि छ। अर्को कुरो, उपभोग गर्ने चाहिँ एउटा अलि ठुलै कन्ज्युमर चाहिँ गभर्मेन्ट पनि हो। गभर्मेन्टले एक त यो पुँजीगत खर्च र अन्य सरकारी खर्चहरू कम गरेको कारणले पनि उपभोग हुन सकेन, त्यसमा समस्याहरू छन्। तर अहिलेको समस्या भनेको सरकारले गरेको पोलिसीमा रिफर्म, स्टेबिलिटीको पहिलो समस्या होइन। अब अहिलेको समस्या भनेको सुशासनको समस्या हो। अहिले पोलिसीलाई म्यानिपुलेसन गर्ने काम भइरहेको छ र निजी क्षेत्रलाई एकदमै ड्राइभिङ सिटमा राखेर उहाँहरूसँगै विभिन्न संरचना बनाउँदाखेरि पनि उहाँहरूलाई चाहिँ त्यसमा संलग्न बनाइन्छ। त्यसै गरी हरेक पोलिसी बजेट बनाउँदा, नीति कार्यक्रम ल्याउँदा, हरेक बेलामा योजना बनाउँदा, नीति बनाउँदाखेरि अब हाम्रो निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने नेतृत्वदायी व्यक्तित्वहरूले नै त्यहाँ चाहिँ आफ्नो इनपुट दिनुभएको हुन्छ र त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि प्रयास गरिएको छ। र यो बिचमा भनौँ विगत 40 वर्ष, पछिल्लो 30 वर्ष, 20 वर्ष र पछिल्लो 10 वर्षको हामीले चाहिँ क्रमिक विकास हेर्ने हो भने निजी क्षेत्रलाई पहिलाको जस्तो नराम्रो दृष्टिले हेर्ने कुरामा कम भएको छ। अब अहिले सरकारलाई पनि राम्रो दृष्टिले नहेरिएको, कुनै पनि क्षेत्रलाई नहेरिएको अवस्थामा निजी क्षेत्रमा पनि केही टिका टिप्पणी भएको हुन सक्छन्, तर यसमा सुधार भएको अवस्था हो। अब जहाँसम्म चाहिँ यो अहिले क्रेडिट टु जिडिपी रेसियोको कुरा, त्यस्तै जे होस् ब्याङ्कमा जति क्रेडिटको लागि यो अभाइलेबल फन्ड छ त्यो किन गएन भन्नेमा मैले अघि भने सुशासनको समस्या भएको कारणले निजी क्षेत्रले पनि जुन चाहिँ ब्याङ्किङ क्षेत्रको र अन्य क्षेत्रबाट प्राप्त गरेको फन्ड हो त्यसको युटिलाइजेसन गर्दाखेरि अलिक विवेक नपुर्याएको हो। खास गरी चाहिँ यो कोभिड पछि जुन चाहिँ सरकारी तौरबाट वित्त नीति मार्फत, मौद्रिक नीति मार्फत जुन सहुलियत दियो त्यो सहुलियतको सही प्रयोग गर्न नसकेको, खास गरी घर जग्गा जस्तो अन्य एसेटहरूमा लगानी भएको। र अहिलेको कथा के हो भने जुन चाहिँ सबभन्दा ठुलो ब्याङ्कका बरोवर हुन्, पोटेन्सियल बरोवर, अरू मध्यम र सानाले त त्यो लोनै पाउँदैनन् किनभने उनीहरूसित धितो दिनको लागि घर जग्गै हुँदैन। जोसित एसेट छ उहाँहरू चाहिँ हाइली इन्डेटेड हुनुहुन्छ, अर्थात् उहाँहरूले यति धेरै कर्जा लिनुभएको छ कि घर जग्गामा लगानी भएको छ, फसेको छ। अब अहिले हामीले अलि यथार्थ रूपमा चाहिँ विश्लेषण व्याख्या गर्नुपर्ने हुन्छ। सरकारले निजी क्षेत्रलाई, निजी क्षेत्रले सरकारलाई त्यो चाहिँ यो पुलपुल्याउने टाइपबाट गएर मात्रै साध्य हुँदैन। अब अहिले निजी क्षेत्रका कतिपय व्यक्तिहरूमा के छ भने उहाँहरूको कुन कुन उद्योगहरूको उद्योगमा लगानी छ, के गरिरहेको छ भन्ने सङ्ख्याभन्दा कुन कुन देशको कुन कुन ठाउँमा कति कित्ता जमिन छ र त्यसको के गर्ने हो भन्ने त्यो चाहिँ अवस्था छ। यसले गर्दाखेरि हाम्रो चाहिँ अब भूमिकै चाहिँ उपलब्धताको कुरा गर्ने हो भने पनि निजी क्षेत्रले उद्योग खोल्न नसकेको कारण के भने हाम्रोमा संसारमै नभएको जस्तो त्यो चाहिँ हाम्रो इकोनोमीको साइजको हिसाबले भूमिको चाहिँ मूल्य एकदमै बढी छ। यस्तो अवस्थामा उद्योग खोल्न समस्या हुने स्वाभाविकै हो। त्यसकारण अहिलेलाई के भने सुशासन अब अहिले सबभन्दा इन्ट्री पोइन्ट हुनुपर्छ। अब 16औं पञ्चवर्षीय योजना ड्राफ्ट गर्दा म उपाध्यक्ष थिएँ र त्यति बेला हामीले विकासका अवरोधहरू के के हुन् भनेर विवेचना गऱ्यौँ, विश्लेषण गऱ्यौँ र के भेटियो भने हरेक क्षेत्रमा सुशासनको आवश्यकता। पहिला सुशासन भन्नाले ब्युरोक्रेसीमा कर्मचारीहरूमा सुशासन चाहिन्छ भन्थ्यौँ, त्यसो होइन। राजनीतिक तहमा सुशासन, ब्युरोक्रेसीमा सुशासन, निजी क्षेत्रमा सुशासन, न्यायिक क्षेत्रमा सुशासन र उपभोक्ता वा समुदायमा गैर सरकारी क्षेत्रमा पनि सुशासन, त्यो चाहिँ इन्ट्री पोइन्ट हुनुपर्छ भनेर 16औं योजनामा त्यसलाई राम्रोसँग लेखिएको छ र त्यसै अनुसार चाहिँ कार्यहरू अगाडि बढ्नुपर्छ भनेर जुन चाहिँ औद्योगिक विकासको लागि के गर्ने भन्नेमा त्यसमा नीति गाइडलाइन मात्रै नभएर त्यो योजनामा चाहिँ प्रमुख कार्यक्रमहरू पनि राखिएको छ। अब अहिलेलाई उद्योग के को खोल्ने भन्नेमा सम्पूर्ण कुराहरू धेरैजसो र मेटेरियल बाहिरबाट ल्याउने, भ्याल्यु एडिसन कम हुने त्यस्तो उद्योगहरू खोल्न खोजेकोले यो चाहिँ हामी समस्यामा परेका हौँ। र पहिलाका उद्योगी व्यवसायहरू उद्योग बन्द गरेर वा त्यसमा चाहिँ एक्सपान्सन नगरेर व्यापारतिर लाग्नुभएको कारणले पनि हामीकोमा समस्या आएको हो। र अहिले सुशासन नभएको कारणले अब पोलिसीमा जति सुधार भए तापनि अबको पोलिसी सुधार पछिल्लो चरणमा विकृत रूपमा कस्तो भयो भने एउटा पोलिसी बनाउँदा एउटा समूहलाई फाइदा हुने, अरूलाई बेफाइदा हुने, अनि जसको पहुँच हुन्छ उनीहरू चाहिँ लाभान्वित हुने र चाहिँ मुलुकको समग्र हित हेर्ने काम चाहिँ पछि पर्ने त्यस्तो अवस्था छ।
अब जहाँसम्म त यहाँले भन्नुभएको ऊर्जाको, त्यस्तै यातायातको लगायतको पूर्वाधारको कारणले औद्योगिक क्षेत्रलाई कति सपोर्ट गर्ने भन्नेकोमा जति सरकारले लगानी गरेर त्यो बराबर औद्योगिक चाहिँ विकास हुनुपर्ने थियो त्यो चाहिँ हुन नसकेको हो। जति लगानी गरेको छ त्यसको धेरै कम मात्रामा मात्रै उद्योगको विकास भएको छ। जस्तो अहिले हामीले आइसिटीमा 7-8 खर्बको चाहिँ हामीले सेवा बाहिर निर्यात गऱ्यौँ भन्यौँ नि, त्यो कसरी भएको त भन्दा गभर्मेन्टले यो कम्युनिकेसनको र चाहिँ आइसिटीको जुन इन्फ्रास्ट्रक्चर बनाइदिएको कारणले त्यो सम्भव भएको हो। त्यसै गरी अब यो समग्रमा पूर्वाधार चाहिँ यातायातको, ऊर्जाको, सञ्चारको यिनीहरूलाई चाहिँ हामीले विकासको पूर्वाधार पनि भन्छौँ। त्यो बनाइदिएकै कारणले अन्य विकासको लागि यो चाहिँ बाटो मार्ग प्रशस्त गरेको पनि हो। त्यो मात्रै नभएर ओभरअल मात्रै नभएर जस्तो यहाँ पूर्व अर्थमन्त्री पुनजी पनि हुनुहुन्छ, उहाँहरूको पालामा बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालामा यो प्रत्यक्ष रूपले यो हाइड्रो पावरको त्यस्तै सिमेन्ट फ्याक्ट्रीहरूलाई एक्सेस रोड बनाइदिने सरकारले बनाइदिएको, उहाँ चाहिँ शिवम फ्याक्ट्रीका मित्र पनि यही हुनुहुन्छ। त्यो कारणले चाहिँ औद्योगिक विकास भएको हो। र अहिले सरकारको तर्फबाट गर्नुपर्नेमा सुधारहरू अझै धेरै गर्नुपर्ने बाँकी छ। तर अहिले सुशासन मेन्टेन नगरिकन हामीले पोलिसीमा केही चलखेल अलिकति सुधार गर्छौँ भन्दाखेरि त्यो सुधारभन्दा पनि चलखेलतिर गएको देखिन्छ। यहाँबाट सुरुबिन्दु बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you doctor साहब। हजुरको पोइन्टहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब फेरि टाइमले पर्मिट गर्यो भने फेरि म आउँछु हजुरकोमा, तर लाग्दैन अब हामीसँग धेरै टाइम छ भनेर, किनकि मलाई सिग्नलहरू आइसकेको छ। यसमा हजुरले जुन अहिले जुन 4%को ग्रोथ छ 4.6, त्यो ग्रोथ is acceptable, किनकि त्यो ग्रोथ त्यति नराम्रो होइन भन्ने कुरा आयो एउटा। त्यो आफैमा डिबेटेबल होला, कतिको बेसमा कतिको ग्रोथ भन्ने कुरा चाहिँ नि फेरि हामी छुट्टै डिबेट गर्न सक्छौँ। त्यस र पहिलोभन्दा सुधार भएको छ भन्ने कुरा हो। मेजर हामीसँग पोलिसिजहरू छ, सबै कुराहरू बनिरहेको छ, तर त्यसमा सुशासनको कि समस्याको कुरा भयो। र अर्को इज जुन क्रेडिट टु जिडिपीमा हजुरको जुन एउटा लेभलको डिस्क्रिपेन्सिजहरू देखिरहेको छ, जुन एनोमलिजहरू देखिरहेको छ, त्यसको major issue is post covid reason हो, र त्यसको चाहिँ नि एन्ड युज अफ फन्ड त्यो प्रपर नभएर नै त्यसले गर्दा त्यो लेभलको एउटा एनोमलिजहरू चाहिँ त्यहाँ इस्टाब्लिस भएको छ भन्ने कुरा आएको छ। यो तिनवटा पोइन्ट एकदम भ्यालिड पोइन्ट्सहरू छ सर। त्यसपछि म माननीय मन्त्रीज्यूकोमा जान्छु। धेरै कुरा त म हजुरलाई छुट्टै कुरा सोध्छु भन्ने थियो, तर यहीँबाटै आइदियो हजुरलाई। अब म त्यहीबाट आएको कुराहरूबाटै म एउटा क्वेसन पुटअप गर्छु। एउटा यो हातबन्दीको कुराको बारेमा यसो टचअप गरिदिनु होला हजुरले। त्यो बाहेक नीतिगत स्थिरता र यो मोर कन्ट्रोल भयो, अलि फेसिलिटेटरको रोल भएन, ओभरसाइट गर्ने एजेन्सिजहरू धेरै भयो, अनि यसमा कसरी काम गर्ने, अनि ऊर्जा, मेन ऊर्जा त त्यहाँबाट पो आउला जस्तो देखिरहेको छु मैले त होइन, त्यसमा चाहिँ यसो अलिकति हजुरले लाइट सेड गरिदिनुहुन्छ कि भनेर।
धन्यवाद छ। आयोजक डिमान्ड कार्यक्रममा सहभागी पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। आज नेपालको उद्योग क्षेत्रमा आशा र अर्थ उद्योगमा ऊर्जा र अर्थतन्त्रमा आशा जगाउनु पर्ने यो राष्ट्रिय अभिभारा, यो साझा दृष्टिकोण बनाउनु पर्ने बेला छ। आज जे जस्ता हाम्रा समस्याहरू छन्, उद्योग क्षेत्र कुनै बेला नेपालको जिडिपीमा 13% को कन्ट्रिब्युट थियो, आज त्यो खस्केर 5% को आसपासमा छ। यसलाई उठाउनु पर्नेछ। नेपालको पुँजी बजार जसरी सुस्ताएको छ यसलाई चलायमान बनाउनु पर्नेछ। त्यसका लागि उद्योग विशेष प्राथमिकतामा हुनुपर्नेछ र उद्योगका लागि उपयुक्त वातावरण निर्माण आजको आवश्यकता हो। त्यसका लागि वर्तमान सरकारको तर्फबाट यसलाई विशेष प्राथमिकतामा राखेर पछिल्लो पटक अध्यादेश भन्ने बित्तिकै त्यो राजनीतिक निर्णय हो, राजनीतिक मुद्दाहरूसँग अलिक बढी सम्बन्धित हुन्छ भन्ने खालको बुझाइ पनि थियो। तर यतिखेर यो विद्यमान मुलुकको निराशालाई चिर्नकै लागि आजको प्रमुख क्षेत्र कहाँ हो त फोकस गर्नुपर्ने, केन्द्रित हुनुपर्ने भन्दा त्यो उद्यमशीलता, उद्योगलाई बचाउनु पर्नेछ। त्यसका लागि छोटो समयमा हामीले केही खास गरिकन राज्यबाट, सरकारबाट उद्योगी व्यवसायहरूले राखेको अपेक्षा के हुन्छ त भन्दा सरकारले दिने भने नीतिमा सुधार हो, नीतिमा सहुलियत हो। नीतिमा आज चाहिँ जे जटिलताहरू छन्, जहाँ हडल्सहरू छन्, त्यसलाई फुकाउनु पर्नेछ। त्यो कुरालाई महसुस गरेर नै अध्यादेश, त्यसमा पनि विशेषतः यो क्षेत्रलाई फोकस गरेर औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज र यसै गरी कम्पनी रजिस्ट्रार कार्यालयसँग, कम्पनी ऐनसँग जोडिएका ऐनहरूलाई विशेष प्राथमिकतामा राखेर त्यसलाई हामीले कानुनको रूपमा अगाडि बढायौँ। अहिले धेरै अर्को प्रश्न आएको छ, खास गरी उद्योगलाई चाहिने अत्यावश्यक वस्तुमध्येको औद्योगिक पूर्वाधार हो। त्यसका लागि उपयुक्त खालको बिजुली, बाटो, औद्योगिक पार्क, पानी लगायतका कुराहरू आवश्यक हुन्छ। त्यो समेत कुरालाई सरकारले अगाडि बढाएको थियो, तर हामीले चाहिँ भूमि व्यवस्था सम्बन्धी ऐनलाई स्थगन गऱ्यौँ, अरू ऐनहरूलाई पारित गरेका छौँ। र त्यसका साथसाथै नेपालको उद्योगलाई उठाउनु पर्ने, आज पनि हामी यहाँ सबै सहभागी छौँ। यो ऐनहरू एकले अर्कोलाई नचिन्ने खालको विद्यमान परिस्थिति छ। औद्योगिक व्यवसाय ऐनलाई विनियोजित ऐनले चिन्दैन, खानी तथा खनिजलाई वन तथा पर्यावरणले चिन्दैन। यस्ता खालका जटिलता संरचनाभित्र अन्तर मन्त्रालयले एकले अर्कासँग नचिन्दाखेरिका केही जटिलताहरू स्वाभाविक थिए र अहिले पनि त्यसलाई क्रमशः हामीले सुधार गर्नुपर्छ र उपयुक्त खालको हामी जहिले पनि के भन्छौँ भन्दा लगानीको वातावरण छ, उपयुक्त वातावरण छ, आउनुहोस् लगानी गरौँ। नेपालको आन्तरिक लगानी प्रवर्धन गर्न सकेका छैनौँ। त्यो के हो त? त्यसमा कहाँ हो त समस्या? अघि पनि चर्चा भयो, यो पुँजीको अभाव हो र हामीसँग अहिले पनि वित्तीय क्षेत्रसँग त थुप्रिएरै बसिया छ, अझ ब्याजदर एक अङ्कमा झरिया छ,
अझ कम भइसक्यो सर।
अझ त्यसमा पनि कम भएको छ। यो ऊर्जाको आवश्यकता विशेषतः त्यो ऊर्जा भर्नुपर्नेछ। त्यसमा नीतिमा विशेष हामीले सहुलियत गर्नुपर्छ। त्यो कहाँ प्रकट हुन्छ त भन्दा अहिले यो पछिल्लो पटक सरकारले ल्याएका थुप्रै ऐन संशोधन नीतिमा दिने सहुलियतलाई त्यसको प्रतिबिम्ब कहाँ हुन्छ त भन्दा अब अहिलेको सरकारको नीति तथा कार्यक्रम र अब विनियोजित बजेट, त्यहाँ चाहिँ त्यो प्रतिबिम्ब हुन्छ। र यसमा अझ फेरि पछिल्लो अर्थतन्त्रमा आएको यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर पनि हामी नेपालकै उद्योगी व्यवसायहरूको छाता संस्था, 5वटा छाता संस्थाको प्रमुखलाई हामीले उच्चस्तरीय सुधार जुन आयोग बनाएको थियो त्यसमा पनि राख्यौँ। र के हो त त्यो चाहिँ अर्थतन्त्रलाई कसरी अहिलेको नेपाली पुँजी बजारलाई, जहाँ निजी क्षेत्रको 60% भन्दा बढी नेपालको पुँजी बजारमा निजी क्षेत्रको हिस्सा छ, र त्यसलाई चाहिँ पनि सहभागी गरौँ भनेर उच्च स्तरीय अर्थतन्त्र सुधार आयोगमा पनि प्रतिनिधित्व गरायौँ। त्यसलाई त्यो सुझाव प्रतिवेदन पनि प्राप्त भएको छ सरकारसँग र सरकारले क्याबिनेटबाट त्यसलाई चाँडै कार्यान्वयन गर्न, खासमा अब नीति कार्यक्रम र बजेटसँग त्यसलाई चाहिँ टाइप गर्न अहिले सरकारले आन्तरिक गृह कार्य पनि थालनी गरेको छ। अनावश्यक संरचनाहरू जो बोझिला बनेका छन् त्यसलाई चाहिँ हटाउने र दिएको सुझावलाई अधिकतम कार्यान्वयन गर्ने गरी त्यसको आन्तरिक तयारी पनि भइरहेको छ। तर हामीले हिजो पनि अभ्यासमा हेर्दाखेरि यही चालु आर्थिक वर्षको बजेट या त्यो बजेट बनाउने माननीय अर्थमन्त्रीज्यू पनि यही हुनुहुन्छ। हामीले ड्राइभिङ सिट निजी क्षेत्र भनेर त्यतिखेर पनि गऱ्यौँ। तर अहिले चालु वर्षको ऐनले पनि के देखाउँछ त भन्दा औद्योगिक व्यवसाय ऐनलाई खण्डित गरेको छ।
उसले जे जे भन्छ, औद्योगिक व्यवसायले के भन्छ त भन्दा उद्योगीलाई यहाँ सहुलियत दिउँ, ट्याक्समा सहुलियत दिउँ, ड्युटीमा दिउँ, अनेक किसिमले चाहिँ गर्छ, तर विनियोजित ऐनले त्यसलाई खण्डित गरिदियो हुन्छ। आज पनि यी ऐनको कार्यान्वयनका लागि एउटा राष्ट्रिय सङ्कल्प जरुरी म ठान्दछु। त्यसमा हामीले पछिल्लो पटक पनि अघि प्रसङ्ग उठ्यो साना लघु एसएमइजहरूको बारेमा। पछिल्लो पटक सरकारले स्टार्टअप नीतिलाई अगाडि बढाएको छ। हामीले स्टार्टअप नीति पनि कहिले अर्थ मन्त्रालय, कहिले योजना आयोग, कहिले कतै कहीँबाट सञ्चालन गर्ने भन्ने थियो। गत वर्ष हामीले 25 करोड गऱ्यौँ, यो वर्ष 1 अर्बको फन्ड अहिलेको विनियोजित बजेटबाट हामीले 661 जनालाई हामीले त्यसलाई अत्यन्त पारदर्शिकताको साथमा त्यसको प्रस्ताव इनोभेटिभ कुरामा त्यसलाई चाहिँ केन्द्रित गरेर हामीले चाहिँ अगाडि बढायौँ। यसै गरी अहिलेसम्म बन्न नसकेका लघु घरेलु नीति र त्यसको एउटा कोष बन्नुपर्छ एसएमइजका लागि, त्यो फन्डलाई पनि परिचालन गर्ने र खास गरी नेपालको उद्योग क्षेत्रको अवस्था के हो त भन्दा एसएमइजमा आधारित उद्योग हो। साना लघु घरेलु उद्योगहरूबाट हामीले चाहिँ त्यसको प्रवर्धन गर्न सकिन्छ। त्यस कारणले त्यसलाई अलि बढी प्रायोरिटीमा राख्ने कुरा। अहिले पछिल्लो पटक हामी अझ उद्योगलाई हामीले सेवा उद्योगको रूपमा पनि विकास गरेका छौँ। हामीले अब वस्तुलाई त अब निर्यातमा आजको चाहिँ ट्रेडको जे अवस्था छ हामीले देखिराखेका छौँ। नेपालको आयात निर्यातको जुन असन्तुलन छ त्यसलाई हटाउनु पर्नेछ, आयात प्रतिस्थापन गर्नु छ, निर्यात प्रवर्धन गर्नुपर्नेछ। तर त्यसका लागि पनि पहिलो चाहिँ के हो त भन्दा नेपालका उद्योगहरूले उत्पादन गरेको वस्तुमा नेपालका उद्योगी र हामी चाहिँ नेपालीलाई त्यो कुराको माया छ कि छैन भन्ने कुरा हो। पहिलो बजार त डोमेस्टिक बजार होला नि। त्यसैले हामीले के भन्यौँ त भन्दा सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि, यसलाई अब पिपिएमओबाट यसलाई अनिवार्य गरौँ। हरेक टेन्डर हुन्छन् हाम्रा, यहीँ पनि काठमाडौँमा थुप्रै चाहिँ अहिले विद्युत भूमिगत गरिराखेका छौँ। अनि टेन्डर गर्दाखेरि हामी के गर्छौँ त भन्दा IS भन्छौँ। नेपालमा उत्पादन भएको चाहिँ हाम्रो पाइपहरू नेपाल टप भन्ने छ, त्यसको प्रयोगमा चाहिँ त्यो टेन्डरमै बिड गर्न पाउँदैन। अरू पनि थुप्रै उद्योगहरू हामीले कसको चाहिँ यो जिउमा कसको भारी बोकिराखेका छौँ। नेपालका तानले बनेको लुगा लगाउन हामीलाई के को अप्ठ्यारो? नेपालका सार्वजनिक निकायमा सरकारका सबै निकायहरूमा हामीले प्रयोग गर्ने झन्डै हामीले 60-65वटा वस्तुहरू नेपाली उद्योगले एनएस प्राप्त गरेका, गुणस्तरीय चिन्ह प्राप्त गरेका, निर्यात गर्न सक्ने त्यो तहको ब्रान्ड निर्माण गरेका छौँ र त्यसको उपभोग गर्ने कुरामा हामी तयार छैनौँ। हामी त त्यही अघि पनि आएको थियो, सस्तो कहाँ हुन्छ। अझ फेरि हाम्रो विनियोजित ऐनले के गरिदिन्छ भन्दा तयारी वस्तु र र मेटेरियलको हाम्रो चाहिँ ड्युटी उस्तै भइहाल्छ। अनि तयारी वस्तु आउँछ भने हाम्रो लागत त त्यसै बढ्ने भइहाल्यो त। खास गरी नीतिमा समस्या यहाँ हो। त्यसैले यी सबै कुरालाई आजको नेपालको उद्योगमा साँच्चीकै आशा जगाउने हो भने, यसलाई अगाडि बढाउने हो भने सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई हामी अनिवार्य गरौँ। पहिलो डोमेस्टिक बजार हो, त्यसपछि हामी निर्यात गर्न सक्छौँ, आयातलाई प्रतिस्थापन गर्न सक्छौँ, उद्योगको प्रवर्धन गर्न सकिन्छ। र अरू थुप्रै खानी खनिजसँग चाहिँ विषय उठ्यो। आज पनि औद्योगिक पार्कको रूपमा अस्ति एकजना व्यवसायी मसँग आउनुभयो। उहाँले के भन्नुभयो भने म भारतको चाहिँ रुद्रपुरमा गएँ, औद्योगिक इन्डस्ट्रियल पार्कमा गएँ, त्यहाँ चाहिँ तपाईँ यहाँ उद्योग स्थापना गर्नुहोस्, 10 वर्ष ट्याक्स फ्री, जग्गा निःशुल्क। उहाँ मसँग आउनुभयो। मलाई चाहिँ त्यहाँ यो प्रस्ताव आयो, तपाईँ अब नेपाल सरकारले के गर्न सक्छ, यति धेरै लगानी, यति धेरै सहुलियत प्राप्त भएको छ। तर हामी के भन्छौँ भने अघि चाहिँ अध्यक्षज्यूले कुरा उठाउनु भयो, उद्योगीप्रति हेर्ने नजरिया, एउटा उद्योगीसँग बस्यो भने ऊ दलालसँग बस्यो, बिचौलियासँग बस्यो। आजभोलिको त्यो शब्दावली बिचौलिया, दलाल। जबसम्म उद्योगीले मुनाफा खाँदैन राज्यले ट्याक्स कहाँबाट दिन्छ? उसलाई त मुनाफा बनाउने गरी हामीले सहुलियत दिनु पर्यो, नीतिमा सहुलियत दिनु पर्यो, कार्यक्रममा सहुलियत दिनु पर्यो। उसले लाभ प्राप्त गरेर राज्य बलियो होला। हाम्रो त के छ भन्दा उसले कमाइसक्यो, उसले दलाली गरिसक्यो, बिचौलिया छ भन्ने किसिमले हाम्रा अभिव्यक्ति हुन्छन् भने नेपालको उद्योगीमा कसरी चाहिँ ऊर्जा पैदा हुन्छ? त्यो ऊर्जा पैदा गर्न नेपालका हिजो पनि ब्रान्डको रूपमा रहेका थिए त। पस्मिना उद्योग नेपालको ब्रान्ड होइन, कलैचा उद्योग, गार्मेन्ट उद्योग, आज त्यस्तै अवस्थामा चाहिँ सिमेन्ट उद्योग पुग्दैछ। आज सिमेन्ट उद्योग 60बाट 42, 40, 42मा पुगिसक्यो। यस्तै हो भने अलिक भोलि चाहिँ यो पनि बन्द हुने खालको छ। अलि आत्मनिर्भर छ, हामी चाहिँ निर्यात पनि गरिराखेका छौँ। हिजोको तुलनामा चालु वर्ष, यो गत आर्थिक वर्ष हामीले चाहिँ निकै धेरै निर्यात गऱ्यौँ। त्यसैले हामीले यो पूर्वाधारको क्षेत्रमा विशेष गरी विशेष आर्थिक क्षेत्र सेज, त्यसलाई यति बेला हामीले चाहिँ पिपिपी मोडेलबाट एउटा औद्योगिक पार्क बनाउन 10 अर्ब लाग्छ। अब निजी क्षेत्रलाई हामी आह्वान गर्छौँ, कहीँ एफएनसिसिआईसँग पहिला त आन्तरिक रूपमा गर्छौँ। तपाईँहरू अब औद्योगिक पार्कका लागि हामी सार्वजनिक निजी साझेदारी लगानीको मोडालिटीबाट अगाडि बढौँ। औद्योगिक पूर्वाधार, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, त्यहाँ सरकारको या त लोन चाहिन्छ या त सेयरमा काम गर्नुपर्छ, लोन स्वीकार गर्दैन। त्यसैले यसलाई पनि हामीले 7वटा प्रदेशमा 7वटा औद्योगिक पूर्वाधारको विकास र विशेष आर्थिक क्षेत्र हामीले निर्यात गर्नुपर्ने वस्तुका लागि पछिल्लो पटक हामीले चाहिँ 60बाट 30% झार्ने बित्तिकै आज सेजमा चाहिँ जग्गाको यति धेरै खोजी भयो, जग्गा पाइएको छैन, पूर्वाधार हामीले दिन सकेका छैनौँ। त्यसैले औद्योगिक पूर्वाधारमा रहेको जटिलता आज पनि अघि चाहिँ कुरा उठाउनु भयो, खास गरी वन मन्त्रालयमा अब अघिल्लो पटक हामीले चाहिँ लगानी सम्मेलन प्रयोजनका लागि केही ऐन संशोधन गऱ्यौँ, लगानी सहजीकरण ऐन भनेर। त्यो ल्याइएको ऐन खास गरी राष्ट्रिय प्राथमिकीकरण आयोजना, अब काहीँ हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जले, मध्यवर्ती क्षेत्रले विभिन्न कारणले चाहिँ समस्या छन्। यदि राष्ट्रिय प्राथमिकरण आयोजना हो भने त्यसलाई प्राथमिकताका साथमा हामीले चाहिँ अगाडि बढाउँ भन्ने कानुन गर्दा पछिल्लो पटक सर्वोच्च अदालतबाट त्यो खारिज भयो। यसले गर्दाखेरि अहिले पनि खास गरी हामीले नेपालको उद्योग आन्तरिक लगानी प्रवर्धन या बाह्य लगानी आमन्त्रणका लागि हामीले विशेषतः यो क्षेत्रलाई फोकस गरेर पहिला हाम्रो नीतिमा, अब हिजो पनि चर्चा भयो ऐन संशोधन गर्दाखेरि कालोबजारी ऐन किन संशोधन भयो, 20% भन्दा कसलाई मुनाफा दिन खोज्या हो? हाम्रै छिमेकीमा 700% मुनाफा लिइराखेका छन् लगानीकर्ताहरूले, जहाँ लगानी गरिराखेका छ। अब हामीले चाहिँ कालोबजारी ऐनलाई पनि राखिराख्ने अनि आऊ लगानी गर्न आऊ, 20%मा को लगानी गर्न आउँछ यहाँ? यसो भएको हुनाले हामीले थोरै कानुनमा आजको विद्यमान नेपालको उद्योग क्षेत्रलाई यदि बढाउने हो भने जहाँ रोजगारी छ, जहाँ उत्पादन छ, आयात प्रचार, हाम्रो पैसा त हामी त बाहिर दिइरहेका छौँ। नेपालको श्रम बजार हेरौँ त स्किल्ड जनशक्ति आधाभन्दा बढी बाहिरैबाट त्यो नेपालको श्रम बजार कब्जा छ। हामी श्रम निर्यात गरिरहेका छौँ, तर नेपालको श्रम बजार हेर्ने हो भने गार्मेन्टभित्र हेरौँ, अरू चाहिँ त्यो थुप्रै ठाउँहरूमा बाहिरबाट आज नेपालको श्रम बजार कब्जा छ। त्यसैले हामीले रोजगारी सिर्जना गर्ने गरी अहिले पनि हिजो नै हामीले अगाडि बढाएको निजीकरण ऐन भन्ने थियो, त्यसलाई अहिले हामीले संशोधन गरेर सरकारी निकाय व्यवस्थापन भनेर, प्रतिष्ठान व्यवस्थापन भनेर अगाडि बढेका छौँ। रुग्ण उद्योग आज जो राज्यको लागि सरकारको लागि बोझिलो बनिएको छ, त्यसको दायित्व हेर्ने हो भने हिजो 7-8वटा हामीले हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट जस्तो आज चाहिँ झन्डै 5 अर्बभन्दा बढीको दायित्व सरकारले बोक्नुपर्ने। वित्तीय दायित्व कति छ, सरकारको आन्तरिक दायित्व, त्यो दायित्व क्रमशः बढिरहेको छ। हेटौडा सिमेन्ट, हेटौडा कपडा, बुटवल धागो, हामीले यही गोरखकाली रबर लगायतका उद्योगहरूलाई अब एउटा नयाँ मोडालिटीबाट, त्यो लिज करार मोडालिटीबाट अगाडि बढाउँ र नेपालको आजको आन्तरिक पुँजी प्रवर्धन गर्न यति बेला सरकारले नीतिमा अत्यन्त धेरै सहुलियत दिएर सहकार्यको साथमा पुँजीलाई परिचालन गर्ने, पहिला त आन्तरिक पुँजीलाई प्रवर्धन गरौँ, त्यसका लागि थुप्रै कुरा ऐन परिवर्तनका विषयहरूको प्रतिबिम्ब कहाँ हुन्छ त भन्दा एउटा त नीति कार्यक्रममा, अर्को चाहिँ अबको विनियोजित ऐनबाट यी कुराहरूलाई आजको उद्योगले खोजेको, उद्यमशीलताले खोजेको अहिलेको निराशालाई चिर्ने गरी अब केही दिनपछि हामी नयाँ विनियोजित ऐन ल्याउँदैछौँ। त्यसले यो आशालाई जगाउनेछ, अर्थतन्त्रलाई सुदृढ गर्नेछ। यिनै कुरा राख्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। यो त मलाई के अरे हाम्रो मारु सरबाटै कुरा आएको जस्तो देखियो, धेरै कुराहरू त धेरै पोजिटिभ कुराहरू देखेँ। यसमा मैले दुई चारवटा पोइन्टहरू मैले हजुरको कुरा गर्नुपर्दाखेरि चाहिँ मेजरमा औद्योगिक पूर्वाधारहरूमा गभर्मेन्ट धेरै पोजिटिभ छ भन्ने कुरा आएको छ। त्यस्तै यो औद्योगिक पार्कको कुरा, स्पेसल इकोनोमिक जोनको कुरा, साथै एउटा प्रदेशमा र मेजर इस्युज अहिले हामीले यहाँ देखिरहेको चाहिँ नि जुन जसको लागि पनि धेरै कामहरू भइरहेको होला बिहाइन्ड the scene. हजुरको यो जुन कुनै कुनै नयाँ कानुनहरू बन्छ तर त्यो कानुनकै बिचमा थुप्रै डिस्कनेक्ट्सहरू छ र त्यो अलाइनमेन्ट्सहरूको चाहिँ मेजर इस्युहरू अहिलेलाई देखिरहेको छ। भनेपछि I think ऊर्जाको बारेमा कुरा गर्दाखेरि चाहिँ धेरै ऊर्जाहरू यहीँबाट प्राप्त हुन्छ होला। इन्टेन्ट सही छ, बाटो हामीले देखिसकेका छौँ कहाँ जानुपर्छ भन्ने कुरा, कहाँ फिक्स गर्नुपर्छ भन्ने पनि बुझिसकेका छौँ। भनिसकेपछि अब यो दिल्ली धेरै दूर छैन जस्तो लाग्छ मलाई। अब हामी यहाँबाट चाहिँ धेरै पोजिटिभली अगाडि बढेर हामीले जे चिज अचिभ गर्न खोजिरहेछौँ त्यो अचिभ गर्न सक्छौँ होला। मारु सरले धेरैचोटि कुरा गर्न खोजिरहनु भएको छ, एकचोटि केही पोइन्ट उहाँले राख्न भएको छ उहाँलाई।
होइन सुदेशजी, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। मैले अघि नै भने कि we can transform our country, कुनै ठुलो कुरो छैन, दिल्ली दूर छैन जस्तो अघि भन्नुभयो नि। केही कुराहरू चाहिँ म सर्टकटमा, समय कम छ, म एकदम सर्टकटमा भन्न चाहन्छु। मलाई लाग्छ लगभग मन्त्रीज्यूले भनिसक्नु भएको छ धेरै कुराहरू। अहिले के छ भने जस्तो नेपाल सरकारका पूर्व सचिव श्रीमान रामेश्वर खनालज्यूको संयोजकत्वमा जुन उच्चस्तरीय आर्थिक सुझाव सुधार आयोगको जुन प्रतिवेदन छ 2081, त्यसमा सुधार गर्न ओल्याएका विषयहरू जुन छ नि, त्यो मलाई लाग्छ त्यो कार्यान्वयन गरेको खण्डमा कोल्टो फेर्नेछ। यो एकदम यो यसपालिको बजेटमा धेरै कुराहरू सम्बोधन हुनेछ भन्ने कुरो मैले माननीय उप प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँग आशा लिएको छु। र साथसाथै सर्वोच्च अदालतको हालैको एउटा फैसलाले वन तथा निकुञ्जहरूमा ग्रिन एनर्जी उत्पादनका कार्यहरू समेत अवरोध हुने गरी संरचना निर्माण गर्न नपाउने भएकाले ती क्षेत्रमा अर्बौँ रुपियाँ लगानी भइसकेको अलरेडी यो हाइड्रो पावर सेक्टरमा, वन क्षेत्रमा जुन निकुञ्जहरूमा जुन छ, अब निकुञ्जको अब त्यसमा पनि मलाई लाग्छ अब यो कसरी के गर्ने त्यसलाई पनि समाधान गर्न आवश्यक देखिरहेको छौँ। अर्को कुरो अघि मन्त्रीज्यूले पनि भन्नुभयो, जस्तो हाल बजारमा माग अत्यन्तै न्यून भएका जस्तो सिमेन्ट छडहरू भयो, यिनीहरूलाई चाहिँ कसरी चाहिँ हामी चलायमान गर्ने त? चलायमान गर्नको लागि एउटा के छ भने नेपालका देशमा जुन पूर्वाधार निर्माणको लागि जुन सडक निर्माण छन्, त्यो सडक निर्माण गर्नको लागि कालोपत्र गर्नको लागि हामी अर्बौँ रुपियाँको आज बिटुमिन आयात गरिराखेका छौँ, विदेशी मुद्रा पनि गइराखेको छ। Why not we make a concrete road? यो विषयमा हामी मन्त्रीज्यूसँग बराबर चर्चामा पनि छौँ र चाँडै यसको विषयमा एउटा कन्क्लेभ पनि गर्नेछौँ। हामीले के भन्न खोजेका छौँ भने 60% मात्रै चाहिँ यो सिमेन्ट कङ्क्रिट रोडको कम्तीमा यो यसपालिको जुन बजेटबाट चाहिँ एउटा चाहिँ सडक निर्माण हुने ठेक्का बन्दोबस्त गर्ने व्यवस्था हुनको लागि यदि त्यो भएमा के छ भने एउटा बिटुमिनको आयात प्रतिस्थापन त हुन्छ नै, साथसाथै के छ भने सडकको आयु पनि बढ्ने र देशको अर्थतन्त्र पनि चलायमान हुने, त्यसले गर्दाखेरि यो एउटा आवश्यक देखिरहेको छौँ। अर्को कुरो मैले हदबन्दीको विषयमा अघि नै भनिसकेँ। आज पनि बाध्यात्मक अवस्था के छ भने मैले कुनै 400 रोप्ने जग्गा चाहिँ खानी क्षेत्रको जग्गा किन्नु पर्यो या कहीँ जग्गा किन्नु पर्यो भने 10वटा 6वटा कम्पनी खोल्नु पर्यो, 70 रोपनीको लगभग नियम छ, 6वटा कम्पनी खोल्नु पर्यो।
त्यस्ता कम्पनीहरूको कम्प्लायन्सेसहरू मेन्टेन गर्न, उ गर्न, यो नियममा मलाई लाग्छ यो एकदम यसपालिको बजेटले चाहिँ केही न केही चाहिँ पक्कै सम्बोधन गर्नेछ। र साथसाथै मैले अघि भने जस्तै खनिज क्षेत्रको जुन जग्गा छ नि त्यसको भूस्वामित्व, यो भूस्वामित्वमा यो वनले जहिले पनि मेरो जग्गा हो, एउटा सानो चाहिँ एलानी जग्गा छ त्यसको पनि वन स्वामित्व भन्छन्। 2 मिनट सिद्धियो, सिद्धिनु लाग्यो, 1 मिनटमा सिद्धियो।
अब होइन, I think सम्माननीय प्रधानमन्त्रीजीको आगमन हुनै लागिसकेको छ, त्यसले गर्दा हामीले
ओके, 1 मिनटमा मैले कन्क्लुड गरिहाल्छु। यो कुराहरू छ। साथसाथै औद्योगिक क्षेत्रमा एउटा विद्युत आपूर्तिको पनि अहिले सामेल देखिरहेको छु, अनवरत विद्युत आपूर्ति पनि आवश्यक छ। र वन ऐन 2076 लागू भएपछि 38वटा फाइल अहिले पनि वन विभागमा थन्केर बसेको छ। हेर्नुहोस्, आजसम्म वन ऐनको कारणले गर्दाखेरि धेरै उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा छ। यहीँ हाम्रा बसेका एक दुईवटा उद्योगीहरू छन्, तिनीहरू अहिले बर्खा महिनामा उनीहरूको उद्योग चल्ने छैन। सिमेन्ट उद्योग अर्बौँ रुपियाँ लगानी भएको उद्योग जस्ट because of limestone उनीहरू बन्द हुने अवस्था छ। भने यो वन ऐनलाई चाहिँ धेरै नै परिमार्जन गर्ने आवश्यक देखिरहेको छु मैले। लगभग लगभग कुरा चाहिँ मेरो यही हो। त्यस्तै हाइड्रो पावरकोमा पनि त्यतिकै फाइलहरू 20-22वटा फाइल त्यतिकै अड्केर बसेका छन्। यसलाई चाहिँ के छ भने नीति, मैले के भन्नु चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो नि कि जहाँसम्म हामी नीतिगत स्थिरता ल्याउँदैन, कुनै पनि पोलिसीगत स्टेबिलिटी आउँदैन, तबसम्म हामी चाहिँ एउटा औद्योगिक विकासमा एउटा ठुलो चाहिँ हाइट लिन सक्दैनौँ। त्यो एकदम म स्ट्रङ चाहिँ मेरो हो।
Thank you Mahadev sir.
हस्, thank you, thank you.
यो धेरै नै ऊर्जाको कुराहरू भयो जस्तो आज हामी र सानो यो होस्टे हैसीको मात्र कुरा जस्तो देखिरहेको छु मैले यहाँ। अब हाम्रो डिरेक्सन क्लियर छ, हामी कहाँ पुग्छौँ भन्ने देखिसकेका छौँ। सानो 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 चेन्जेसहरू, सानो सानो अलाइनमेन्ट्सहरूले चाहिँ हाम्रो नेक्स्ट लेभलमा जानको लागि धेरै सपोर्ट गर्छ। यति भन्दै I think आजको सेसन हामी यहीँ नै क्लोज गर्छौँ।